त्यही गरेर देशव्यापी रूपमा हिजो डाक्टर गोपाल गुरुङलाई मात्रै मंगोल भनेर चिनिन्थ्यो भने हैन, मंगोल र मूलवासीको कुरा उठाउने भन्थ्यो भने आज गोपाल गुरुङको पछाडि हिँड्ने, गोपाल गुरुङको सिद्धान्तमा आधारित यो सङ्गठन हो भनेर त चिन्छ नि त हामीलाई पनि। त्यसो भएको हुनाले तपाईँ हामीले साझा प्रयास गरेर हामीले यो अभियानलाई सफल बनाउनु नै हाम्रो मुक्ति हुनु हो। हाम्रो नीति कार्यक्रमहरू कहिलेकाहीँ नीति र कार्यक्रमहरू बाझिराखेको हुन सक्छ, तर त्यसलाई फेरि समीक्षा गर्दै हैन, आत्मलोचित हुँदै अगाडि त बढ्नुपर्छ। हामीले नीति कार्यक्रमहरू कहिलेकाहीँ काम गर्दै गर्दा बाझिन सक्छ हैन, कहिलेकाहीँ फिल्डमा एउटा भइरहेको हुन्छ, सिद्धान्तमा एउटा भइरहेको, तर त्यसलाई पनि फेरि समीक्षा गर्दै चाहिँ जानु पर्यो, समीक्षा गर्दै अगाडि बढ्नु पर्यो, मिलाउँदै अगाडि जानु पर्यो। त्यसको निम्ति तपाईँ र हामीले फेरि साझा प्रयास गर्नु पर्यो र यो कुरा मिलेन भनेर फेरि एकतिर जाने एकतिर गर्ने भन्ने कुरा चाहिँ हुनु हुँदैन। र तपाईँ हामी आज हिजो 6-7 वर्ष अगाडि मलाई याद छ, त्यो होटल एम्बासडरको चाहिँ माथिल्लो तलामा धनकुमारी दिदी हामी मिलेर चाहिँ 10-12 जना मिलेर सङ्गठित भएकोमा ती मान्छेहरू आज कोही पनि छैन। बिचरा धनकुमारी दिदीको त अल्पायुमै उहाँको निधन भयो, दुःखद कुरा होइन। तर आज त्यो सदस्यहरू कोही पनि छैन। त्यतिखेर मलाई अध्यक्ष बनाएको थिएँ, म मात्रै छु तपाईँहरूको अगाडि होइन। छोड्दो रहेछ नि त मान्छेले, छोड्दो, तर छोडेन, छोडो भनेर फेरि म नि हराएको भए त हराइ गइन्थ्यो नि त। तर हामी छौँ, आज तपाईँहरू आउनुभयो, अरूले छोडे पनि तपाईँहरू आउनुभयो, तपाईँहरू ऊर्जाशील आउनुभयो, अझ तपाईँ अझ चाहिँ मोटिभेटेड भएर आउनुभयो, जसले सङ्गठन अगाडि बढिरहेको छ। यो स्थानमा राजनीतिक चेतको निम्ति, विकासको निम्ति तपाईँ हामी साझा ढङ्गले अगाडि बढिरहेका छौँ। त्यो निरन्तर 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 हो भने त्यो प्राप्ति हुन्छ। किनकि हिजोका काङ्ग्रेस, हिजोका कम्युनिस्ट 70 वर्ष अगाडि उनीहरूको इतिहास के थियो त? आज पो दुई तिनवटा पार्टी जोडेर दुई तिहाई मत लियो त, एक्लै लिएको होइन। तर उनीहरूको इतिहास त 70 वर्ष अगाडिको इतिहास के थियो? उनीहरू अझ आज पो हामीले कुरा गर्ने मौका पाउँदै उनीहरू लुक्दै लुक्दै कोठा उनीहरूको इतिहास सोधियो भने हामी लुक्दै लुक्दै चाहिँ कोही जङ्गलमा कोही कता लुक्दै उनीहरू कार्यक्रम गर्थे। भनिन्छ यहाँ माथि यो तपाईँको दानाबारीदेखि पल्लोपट्टि रहेछ, त्यहाँनिर केही मनमोहन लुकेर चाहिँ राजनीति गरेको सङ्गठन, त्यहाँ मनमोहन पार्क भनेर बनाउँदो रहेछ। अहिले धरानले विनियोजन गर्दो रहेछ खर्च त्यहाँनिर, मनमोहन त्यहाँनिर धेरै महिना लुकेर बसेर राजनीति गरेको त्यो अनकन्टार थियो होला त्यतिखेर जङ्गल। ऊ रात दिनभरि त्यहाँ बस्थ्यो, राति घर घरमा जान्थ्यो होइन। र त्यसो भएको हुनाले हिजोभन्दा आज सजिलो छ, तर हाम्रो इच्छा शक्ति हुनु पर्यो र हामीले डराउनु भएन। आफ्नो विचार राख्नको लागि हामीले स्वतन्त्र विचार राख्ने अधिकार छ, संविधानले दिएको छ होइन। मानवाधिकारले हामीलाई चाहिँ ती कुराहरू वञ्चित गरेको छैन। हामी बोल्न चाहिँ डराउनु भएन र हाम्रो कुरा आफ्नो कुरा राख्न डराउनु भएन र सबै फेरि सम्पर्कमा रहनु पर्यो। हामी कतिपय कस्तो अपेक्षा राख्दो रहेछौँ भने मङ्गोल भएपछि जे पनि सजिलो हुन्छ, सबैको आफ्नो आफ्नो समस्याहरू छन्, सजिलो छैन, तर पनि सजिलो बनाउने प्रयत्न चाहिँ गर्नुपर्छ होइन। अब चाहिँ उता एमाले भइदिँदा, नेकपा भइदिँदा, काङ्ग्रेस भइदिँदा कहिलेकाहीँ यसो ठेक्कापट्टा नै पाइएला, जाहेरी पनि पाइएला, तर त्यही मात्रै सर्वेसर्वा हो नि। भोलि हाम्रो सत्ता र शक्ति हासिल गरेपछि त सर्वेसर्वा यहाँका मुलबासी मङ्गोलहरूलाई त छ नि त। आज हामीले हेर्छौँ मुलबासी मङ्गोलहरू एउटा लोकसेवा पास गर्यो भने यति हामी खुसी हुन्छौँ, किनकि त्यो हाम्रो इतिहासमै भएको थिएन नि त। खुसी हुन्छौँ नि हामी आफ्नै देशमा जागिर खान पाउँदा हामी त्यति साह्रो खुसी हुन्छौँ, किनकि हामीलाई त विदेशै खेदेर हैरान बनाएको हो नि त, हाम्रो हुर्मुत काटेको हो नि त उसले। त्यसो भएको हुनाले हामीले सोच्नुपर्छ हाम्रै देशमा हामीले जागिर पाउँदाखेरि हामी गौरव किन गरिरहेछौँ भने आजसम्म सयौँ वर्ष भयो हामीलाई विभेद गरेको। त्यसो भएको हुनाले हामी त खुसी छौँ, खुसी हुँदैछौँ, तर त्यो नै पर्याप्त होइन, हामीले अझै धेरै हासिल गर्नुपर्नेछ। आज हामीले चाहिँ यो कोटाको बारेमा नै सन्तुष्टि भयो भने कोटाले नै हामीलाई सिध्याइदिन्छ। हामी कोटाको निम्ति लडेका होइनौँ, हामी अधिकारको निम्ति लडेका हौँ र हामीलाई अधिकार चाहिन्छ, कोटा होइन। कोटा त पछि हामी भित्र पनि असक्षमहरू हुन सक्छ, असहायहरू हुन सक्छ, पिछडेको हुन सक्छ, उनीहरूलाई दिने हो हामी भित्रको कोटा। हामी भित्र भएका चाहिँ असहायहरूलाई, अल्पसङ्ख्यक हुन सक्छ होइन, कति झेन्दा भएर चाहिँ हुँदाहुँदै पनि उसले प्राप्त कम्पिटिसनमा उसलाई चाहिँ कुनै अभावहरू भइरहेको हुन्छ, उसलाई माथि ल्याउनको निम्ति त्यो कोटा प्रणाली चाहिँ हो, त्यो अधिकार होइन। कतिले चाहिँ अधिकारै भनेर अहिले चाहिँ हल्ला गरेर नेकपा काङ्ग्रेसमा बसेकाले त्यो हल्ला गरेर हामीमाथि भ्रम सृजना गरिरहेको छ, त्यो भ्रमहरूलाई चिर्न जरुरी छ। त्यसो भएको हुनाले हामीले जहिले पनि अधिकार आरक्षण र समानुपातिको निम्ति हामीले कहिले पनि प्रमुख एजेन्डा त होइन, हाम्रो प्रमुख एजेन्डा हाम्रो अधिकार हो। 80% अधिकार जसरी पनि पाउनुपर्छ भन्ने हो। आरक्षण र समानुपातिक हाम्रो चाहिँ तपसिलका विषयहरू हुन्, ती भोलि कार्यान्वयन गर्ने अलग विषयहरू हुन्छ। हामी बराबरीको निम्ति लडेका हौँ, बाहुनसँगै बराबरीको निम्ति। बाहुनले सम्पूर्ण चिज हडप्यो भनेरै लडेको उसँग। अब उसलाई फेरि के भन्छ भने ऊ जान्ने सुन्ने छ, ऊ पढे लेखेको छ होइन, त उसले त गर्छ, त कसले गर्छ भन्ने छ तर्क। तर जान्ने सुन्ने पढे लेखेकोले त राम्रो बनाउनु पर्ने नि त, यत्रो सयौँ वर्ष यो देश चलाउँदा किन यो हालतमा छ त आज? जान्ने सुन्नेले गर्ने त्यही हो भने यस्ता खालका जान्ने सुन्नेहरू अब चाहिँदैन, यस्ता खालका जान्ने सुन्नेहरूलाई अब तल हट्याउनुपर्छ भन्ने। किनकि जान्ने सुन्नेको नाममा आजसम्म हामीलाई मान्छेले मान्छे गन्दैन, हामीलाई मान्छेको मान्छे गन्दैन, अपमान गरिरहन्छ होइन। अब फेरि त्यसो भनिरहँदा कतै के भन्छ भने पल्लो घर छेउको बाहुनले, तपाईँसँगै घाँस काट्ने बाहुनले तपाईँलाई के गरेको छ? शासन गरेको त होइन नि उसले। सबै बाहुन शासक होइनन्, होइन, होइन नि त। सबै बाहुन शासक होइनन्, सबै बाहुन फेरि उयो चाहिँ हाम्रा छिमेकी पनि होइन। तर त्यो शासकले, बाहुन शासकले शासन गर्छ, त्यो घर छेउको छिमेकीले त फेरि हामीलाई विभेद गर्छ नि त, अछुत देख्छ नि त, हो कि होइन भन्नु त? उसले शासन गरेन भनेर उसलाई चाहिँ छुट दिने होइन नि त, उसलाई पनि सजगता गराउने, उसले विकास गरेको, उसले चाहिँ विकास गरेको मानव अपमानले हामीलाई हाम्रो समाज कति नमिठो ढङ्गले चाहिँ गिजोलिएको छ, त्यसको जिम्मेवार ऊ पनि बन्नुपर्छ। हो, हामीसँगै घाँस दाउरा गर्छ, तर पनि हामीलाई अपमान गर्ने उसलाई अधिकार छैन। उसले मानव भएर मानव जस्तो उसले पनि हामीलाई सम्मान दिनुपर्छ, आदर गर्नुपर्छ, भेदभाव गर्नुहुन्न भन्ने हो। अब कतिले भावनामा बगाइदिन्छ, घर छेउको बाहुनले मैले के गरेको छु साइला तपाईँलाई भनेर भन्छ। उसले प्रत्यक्ष रूपमा गरेन तर पनि अपमान गरिरह्यो, उसले अपमानको बीजारोपण गरिरहेको, अपमानलाई संरक्षण गरिरह्यो र त जातीय विभेदलाई उसले संरक्षण गरिरह्यो र त्यो समाजमा फैलाउनको निम्ति उसले त्यसले मलजल गर्यो। त्यसको निम्ति उसले त भागीदार बन्नुपर्छ। त्यसले गर्दा ऊ समीक्षा गर्नु, उसले पनि आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र सच्चिनुपर्छ। यदि सच्चेन, आत्मालोचना भएन, त्यसले मुठभेड नै निम्त्याउँछ। हामी मुठभेड नहोस् भनेर यो भनिरहेका छौँ। हामीले मुठभेड गर्न चाहेका होइनौँ, हामीले कदापि पनि मुठभेड गर्न चाहेका होइनौँ। तर मुठभेड निम्तिने खालका प्रकृतिका जुन कामहरू भइरहेको छ त्यसको विरुद्धमा हामीले आवाजहरू उठाएका हौँ, आवाज उठाउनुपर्छ। तपाईँ सम्पूर्णले बोल्नुपर्छ यसको निम्ति। र बाहुनहरूले भन्छ, यही भन्छ, हामीलाई फसाउने काम के भने मैले घर छेउको बाहुनले के गरेको छ त? बाहुन सत्ताले प्रचण्डले गरेको छ र प्रचण्डको नीति कार्यान्वयन गर्ने त फेरि घर छेउकै बाहुन हो नि त। प्रचण्ड आएर त त्यहाँ तपाईँ हामीलाई अछुत भने होइन, त्यो घर छेउकैले गरेको हो नि त, छुत र अछुतको विकास गरेको। हामीलाई उसले दलित भनेको होइन, प्रचण्ड आएर भन्ने त हाम्रो छेउकै हो नि त। शासन उसले गर्यो तर पनि यसले चाहिँ घृणा त कार्यान्वयन त घर छेउकैले हो। त्यो भन्ने घर छेउकोले नै सचिनुपर्छ। उसलाई भन्ने हामीले तपाईँले नै सचिनुपर्छ। पर ऊ चाहिँ गिर्जा प्रसाद आएर हामीलाई अछुत गरेको होइन, होइन। कार्यान्वयन गर्ने तपाईँ पनि हो, तपाईँले नै सचिनुपर्छ। यदि सचिनु भएन भने तपाईँ र म बिच नै मुठभेड हुन सक्छ। त्यसो भएको हुनाले समाज मिलाउनको लागि हामी प्रयत्न छौँ, समाज मिलाउनको लागि हामी अगाडि बढेका हौँ र यो समाजलाई विभेदरहित समाज र न्यायपूर्ण समाज स्थापना गरेर गौरवपूर्ण व्यवस्थाहरू लागू गर्नको निम्ति तपाईँ हामी अगाडि बढेका हौँ।
र तपाईँ हाम्रो नीति कार्यक्रम त्यो हो। त्यसो भएको हुनाले हामीले त्यसको लागि चाहिँ अगाडि बढ्ने र त्यसको लागि सचेत रहने